Heavy rains and cold weather in Nepal are linked to a low-pressure system over the Arabian Sea, western winds, and a monsoon cyclone in the Bay of Bengal. Experts discuss the risks and safety measures. The interview with former election commissioner Nilkanth Upreti touches on voting rights for Nepali citizens abroad. Meanwhile, Trump and Xi Jinping agree to reduce trade tensions, with China lifting its rare earth mineral export ban and the U.S. reducing tariffs.
ल है, नेपालको मौसम, विदेशमा रहेका नेपालीको भोट हाल्ने अधिकार अनि अमेरिका चीन व्यापार तनावबारे आज तपाईले जान्नै पर्ने खास कुराहरू यस्ता छन्। यो जानकारी बीबीसी नेपाली सेवाको समाचार विश्लेषणमा आधारित हो, जसले अहिले नेपाललाई असर गरिरहेका र विश्वमा चलिरहेका महत्त्वपूर्ण घटनाक्रमहरूलाई केलाएको छ। बुझ्नुभयो नि? अब पहिलो कुरा गरौँ मौसमको। अहिले कस्तो छ भने नेपालमा तीनतिरका मौसम प्रणाली एकैचोटि आइलागेका छन्, अरब सागर, भूमध्य सागर र बंगालको खाडीबाट। यसले गर्दा देशभर पानी परिरहेको छ अनि चिसो पनि बढेको छ। तर राम्रो खबर के छ भने भोलि साँझबाट मौसम खुल्ने आशा छ। तैपनि होस चाहिँ गर्नुपर्छ है, केही ठाउँमा भारी वर्षाको सम्भावना छ, त्यसैले सतर्क रहनुहोला भन्छन् मौसमविदहरू। ठुलै बाढीको जोखिम चाहिँ अहिलेलाई कम नै छ। त्यसपछि दोस्रो कुरा, विदेशमा रहेका लाखौं नेपालीले आउँदो चुनावमा भोट हाल्न पाउने कि नपाउने भन्ने बहस एकदमै तातेको छ। तर हेर्नुस्, पूर्व प्रमुख निर्वाचन आयोग नीलकण्ठ उप्रेती के भन्नुहुन्छ भने अहिलेकै तालमा त यो काम फत्ते गर्न लगभग असम्भव नै छ। किन त? किनभने कानुन चाहियो, सबैको नाम टिप्नु पर्यो, अनि फेरि सब देशमा झन भारतमा रहेका नेपालीलाई कसरी समेट्ने, यी सब मिलाउन निकै चुनौतीपूर्ण छ। कतै नमुनाको रूपमा परीक्षण चाहिँ गर्न सकिएला कि? अनि तेस्रोमा अमेरिका र चीन यी दुई ठूला देशबीचको व्यापार किचोलोमा अलिकति राहत मिले जस्तो छ। उनीहरूबीच अस्थायी सहमति भएको रहेछ। चीनले स्मार्टफोन लगायतमा चाहिने दुर्लभ खनिजको निर्यात रोक एक वर्षका लागि हटाउने रे, अनि अमेरिकी भटमास फेरि किन्ने। बदलामा अमेरिकाले पनि केही चिनिया सामानमा लगाउँदै आएको कर घटाउनेछ। तर यो चाहिँ पक्का समाधान होइन नि, एक किसिमको अस्थायी युद्धविराम मात्रै हो, वार्ता अझै चल्नेछ। भनेपछि सारमा के देखियो त? नेपाल मौसमसँग जुधिरहेको छ, विदेशमा बस्ने नेपालीको भोटको कुरा अहिलेलाई अलि परै छ, अनि उता अमेरिका चीनको व्यापार तनावमा चाहिँ अलिकति ब्रेक लागेको छ।
स्वागत छ। आज हामी बीबीसी नेपाली सेवाको हिजो साँझको मतलब 2082 कार्तिक 13 को प्रसारणमा आएका मुख्य समाचारहरूमा अलि गहिरिएर कुरा गर्दैछौँ।
हजुर, ती प्रमुख समाचार र तिनका भित्री पाटाहरू केलाउने प्रयास गरौँ।
हुन्छ। हेडलाइनहरूमा के के थिए भने अमेरिका चीन व्यापार वार्तामा केही प्रगति हुन सक्ने संकेत देखियो अनि भारतलाई इरानको चाबहार बन्दरगाह चलाउन अमेरिकाले फेरि छुट दिएको छ।
त्यो पनि महत्त्वपूर्ण छ।
त्यस्तै सुडानको डार्फरमा मानवीय संकट झन गहिरिएको खबर छ। उता इजरायलमा अनिवार्य सैन्य सेवाको विषयलाई लिएर प्रदर्शन भइरहेको छ।
हो, धार्मिक विद्यार्थीहरूको कुरा।
अनि प्यारिसको लुभ्र संग्रहालय चोरीमा थप मान्छे पक्राउ परेका छन्। नेपालकै कुरा गर्दा मौसम अलि अनौठो भयो, तीनतिरको प्रणालीले गर्दा पानी र चिसो बढ्यो। र अर्को ठूलो बहस छ विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार दिने बारेमा।
ए, यी सबै विषयहरू आफैमा निकै महत्त्वपूर्ण छन्।
ओहो, ल सुरु गरौँ अमेरिका र चीनबाटै। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले अर्को हप्तासम्म केही सम्झौता हुन सक्ने संकेत दिएका छन्।
कुरा त आएको छ।
सहमतिमा कस्तो छ भने चीनले त्यो रेयर अर्थ खनिज निकासीमा लगाएको जुन रोक थियो नि, त्यो एक वर्षको लागि हटाउने।
ए, एक वर्षलाई मात्रै?
हो, एक वर्षलाई। अनि बदलामा अमेरिकाले पनि फेन्टनाइल बनाउन प्रयोग हुने रसायन र अरू केही चिनिया सामानमा ट्यारिफ घटाउने रे। चीनले पनि अमेरिकी भटमास फेरि किन्ने।
तर यो त अलि अल्पकालीन जस्तो देखियो नि हैन? एक वर्षको लागि मात्रै सहमति गर्नु भनेको त खै दीर्घकालीन रूपमा सम्बन्ध सुध्रिने संकेत हो कि खालि तत्कालको समस्या टार्ने प्रयास मात्रै?
हो, प्रश्न त्यही छ। राष्ट्रपति ट्रम्प अप्रिलमा चीन जाने अनि पछि राष्ट्रपति सी अमेरिका आउने योजना पनि छ भनिएको छ, तर यो एक वर्षे सहमतिले कति काम गर्ला?
यहाँ चाखलाग्दो कुरा के छ भने त्यो रेयर अर्थ खनिज स्मार्टफोनदेखि लिएर विद्युतीय गाडी, सैन्य उपकरण सबैमा नभई नहुने चिज हो यो। चीनले यसको निर्यात रोक्दा ठूलै असर परेको थियो।
पक्कै पनि।
त्यसैले यो एक वर्षको स्थगनले तत्काल त राहत मिल्ला, तर अब समग्र व्यापार सम्बन्ध, प्रविधिको पहुँच, यी कुराहरूमा चाहिँ अझै अनिश्चितता कायमै रह्यो।
अनि यसैसँग जोडेर हेर्दा अमेरिकाले भारतलाई त्यो इरानको चाबहार बन्दरगाह चलाउन फेरि छुट दिएको छ 6 महिनाको लागि।
यो पनि महत्त्वपूर्ण छ। भारतको लागि मध्य एसियासँग व्यापार गर्न, त्यो पनि पाकिस्तानलाई बाइपास गरेर, यो बन्दरगाह एकदमै रणनीतिक महत्त्वको छ। अमेरिकाले एकातिर इरानलाई परमाणु कार्यक्रममा दबाब दिइरहेको छ, अर्कोतिर भारतलाई यो छुट दिनुले उसको क्षेत्रीय सन्तुलनको नीति कस्तो रहेछ भन्ने देखाउँछ।
ए, मतलब भू राजनीति निकै जटिल छ। एकातिर व्यापार छ, अर्कोतिर मानवीय सङ्कट पनि चर्किँदैछ। सुडानको डारफोर क्षेत्रकै कुरा गरौँ न।
हो, त्यहाँको अवस्था निकै चिन्ताजनक छ।
भोकमरी, विस्थापन अनि गैर कानुनी हत्याका खबरहरू आइरहेका छन्। राष्ट्रसङ्घ सुरक्षा परिषदको आकस्मिक बैठक पनि बस्दैछ रे। त्यो अर्धसैनिक बल आरएसएफले अस्पतालमै 400 जना मारेको आरोप लागेको छ।
ए, त्यो त डरलाग्दो खबर हो। यद्यपि आरएसएफले त अस्वीकार गरेको छ भनिएको छैन, उनीहरूले त गैर सैनिकहरू पहिले नै भागिसकेका थिए भन्ने दावी गरेका छन्।
हो, दाबी त्यस्तै छ। यस्तो बेलामा सत्य के हो भनेर छुट्याउन कति गाह्रो हुन्छ होला है, सूचना नै प्रष्ट हुँदैन।
एकदमै गाह्रो। द्वन्द्व क्षेत्रमा त प्रोपागान्डा पनि सँगसँगै चल्छ। यो घटनाले सुडानभित्रको त्यो गहिरो राजनीतिक र जातीय हिंसा कति भयावह छ भन्ने प्रष्ट पार्छ।
यस्तै तनाव अरू ठाउँमा पनि देखिन्छ, जस्तो इजरायलको जेरुसलेममा। त्यहाँ ती कट्टर यहुदीहरूले ठूलो प्रदर्शन गरेका छन्।
त्यो धार्मिक विद्यार्थीहरूलाई अनिवार्य सैनिक सेवाबाट छुट दिने जुन व्यवस्था थियो, त्यसमा फेरबदल गर्न खोज्दा भएको हो यो। सयौं पक्राउ पनि परेछन्।
हो, यो पनि एउटा किसिमको मतलब धार्मिक परम्परा र राज्यको कानुन बीचको टक्राउ नै हो नि, होइन र?
बिल्कुल, यो पुरानै मुद्दा हो, तर फेरि बल्झिएको छ। अनि फ्रान्समा पनि त्यो लुभ्र सङ्ग्रहालय चोरीको घटनामा थप 5 जना पक्राउ परेका छन्, तर त्यो बहुमूल्य गहना चाहिँ अझै भेटिएको छैन रे।
ए हो र? त्यो त ठुलै चुनौती भयो सुरक्षा निकायलाई। ल, अब अलिकति नेपालतिरै फर्कौं। यहाँ मौसमले अचम्मै पारेको छ।
हो नि, यो कार्तिक महिनामा जाडो सुरु हुने बेलामा यस्तो वर्षा।
अरब सागर, भूमध्य सागर अनि बङ्गालको खाडीबाट आएको त्यो चक्रवात मोन्था, तीनतिरको प्रणाली एकैचोटि सक्रिय भएछ। अधिकांश ठाउँमा पानी पर्यो, चिसो ह्वात्तै बढ्यो।
सामान्यतया यस्तो हुँदैन। यो अलि दुर्लभ मौसमी घटना नै हो। यसले कतै जलवायु परिवर्तनको असर त होइन भन्ने प्रश्न पनि उठाउँछ।
हो, तत्कालको असर त चिसो बढ्नु र जनजीवन प्रभावित हुनुभयो। मौसमविदहरूले के भन्नुभएको छ भने पानी लगातार मुसलधारे पर्ने भन्दा पनि हल्कादेखि मध्यम रोकिँदै पर्ने खालको हुन्छ रे।
विभूति पोखरेल र प्राध्यापक बहादुर क्षेत्रीले त्यही भन्नुभएको छ। तर केही खोला नालामा एक्कासी बाढी आउन सक्ने अनि राजमार्ग अवरुद्ध हुन सक्ने चेतावनी पनि छ।
हो, विपद प्राधिकरणले तयारी गरेको पनि बताएको छ। अब यो मौसमको कुरासँगै अर्को एउटा एकदमै महत्त्वपूर्ण घरेलु मुद्दा छ, विदेशमा रहेका नेपालीको मताधिकार।
ए, यो त लामो समयदेखिको बहसको विषय हो।
हो नि, सरकारले कानुन त बनाउने भन्यो, तर अब आउने फागुनको चुनावमा सबैलाई भोट हाल्ने व्यवस्था गर्न चाहिँ गाह्रो देखियो रे, प्राविधिक र व्यवस्थापकीय कारणले गर्दा।
त्यो त स्वाभाविकै हो, एकैचोटि सबैलाई समेट्न त गाह्रो नै हुन्छ।
कतै एउटा ठाउँमा पाइलट प्रोजेक्ट जस्तो गर्न सकिने कुरा पनि उठेको छ। खासमा यसका मुख्य चुनौतीहरू के के हुन् त? पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले पनि यसमा बोल्नु भएको थियो।
हो, उहाँले औँल्याउनु भएका कुराहरू निकै सान्दर्भिक छन्। पहिलो त समय नै एकदम कम भयो अब फागुनको चुनावको लागि। दोस्रो, विदेशमा लाखौं नेपाली छरिएर बसेका छन्, उनीहरूको सही पहिचान गर्ने, प्रमाणीकरण गर्ने प्रक्रिया नै निकै जटिल छ।
ए, त्यो त हो।
अनि तेस्रो, अनलाइन भोटिङ गर्ने हो भने त्यसको लागि चाहिने सुरक्षित प्रविधि, त्यसको विश्वसनीयता अनि दुरुपयोग हुन नदिने बलियो संयन्त्र, त्यो हामीसँग तयार छ त? त्यो ठूलो प्रश्न हो।
हो नि।
उप्रेतीजीको सुझाव के थियो भने पहिले देशभित्रै एक जिल्लाको मान्छे अर्को जिल्लामा हुँदा कसरी भोट हाल्न पाउने त्यो व्यवस्था परीक्षण गरौँ, त्यो सफल भएपछि मात्रै अन्तर्राष्ट्रिय स्तरमा जान सकिन्छ कि भन्ने थियो।
त्यो त व्यावहारिक सुझाव जस्तो लाग्यो।
अनि अर्को कुरा, मानिलिउँ हामीले अमेरिका वा लन्डनमा भोट हाल्ने व्यवस्था गर्यौं रे, तर छिमेकी भारतमा वा मलेसिया, खाडी मुलुक जहाँ लाखौं नेपाली छन् त्यहाँ चाहिँ गर्न सकेनौँ भने समानताको प्रश्न उठ्दैन त? उहाँले भन्नुभएको थियो, छिमेकी राष्ट्र यहाँ नजिक नजिक पनि हामी दिन नसक्ने, एक दुई ठाउँमा दियौं र किन पार्नु पर्यो?
हो, यो पनि विचार गर्नुपर्ने कुरा हो।
त्यसैले प्रयास सकारात्मक भए पनि यो पटकको चुनावमा सबैलाई समेटेर मताधिकार दिन व्यवहारिक रूपमा सम्भव देखिँदैन। अर्को चुनावको लागि चाहिँ अहिलेदेखि नै राम्रो योजना बनाएर तयारी थाल्नुपर्छ भन्ने उहाँको निष्कर्ष थियो।
आजको यो सबै कुरालाई हेर्दा एकातिर विश्वमा अमेरिका, चीन जस्ता ठूला शक्तिहरूबीच अस्थायी नै सही केही समझदारी खोज्ने प्रयास भइरहेको देखिन्छ, अर्कोतिर सुडान, इजरायल जस्ता ठाउँमा द्वन्द्व र तनाव कायमै छ। नेपालमै पनि मौसमले नसोचेको चुनौती थपिदिएको छ अनि नागरिकको मौलिक अधिकार जस्तो कि मताधिकार, त्यसलाई सुनिश्चित गर्ने कुरामा पनि सैद्धान्तिक इच्छा र व्यावहारिक कार्यान्वयन बीच ठूलो दूरी देखियो।
हो, यी सबै घटनाक्रमले के देखाउँछ भने नि, चाहे त्यो विश्व व्यापारको जटिलता होस् या जलवायु परिवर्तनले ल्याएको अनिश्चितता वा नागरिक अधिकारको कार्यान्वयनको कुरा होस्, आजकल नीति बनाउन र त्यसलाई सफलतापूर्वक लागू गर्न झन्झन गाह्रो हुँदै गएको छ।
प्रविधिले जति सजिलो बनाएको छ त्यति नै जटिलता पनि थपेको छ कि जस्तो।
हो, अब यसले के प्रश्न उठाउँछ भने भविष्यमा यस्ता विश्वव्यापी र घरेलु चुनौतीहरूको सामना गर्न हामीलाई कस्तो किसिमको पूर्वतयारी चाहिन्छ, कस्तो समन्वय र कस्तो नयाँ सोच आवश्यक पर्ला, यो चाहिँ अब सोच्नुपर्ने कुरा हो।
एकदमै। ल, आजको लागि यो छलफल यहीँ टुङ्ग्याउँ है त।
हुन्छ।